नमस्कार, बालबालिका शिक्षित भोलिको समाज शिक्षित फ्रेन्ड्स क्लब बिआरसीद्वारा सञ्चालित गुरु_चेला कार्यक्रम सिजन 2 को एपिसोड 4 मा हजुरहरूलाई स्वागत छ। गुरु_चेला कार्यक्रमको मार्फतबाट हामीले 200 भन्दा बढी बालबालिकालाई क्लास 1 देखिको 10 सम्मको बालबालिकालाई फ्री ट्युसन क्लासेस गराइरहेका छौँ भने युवाहरूलाई, जो 25 जना युवाहरूलाई चाहिँ हामीले फ्री बेसिक कम्प्युटर क्लासेस पनि गराइरहेका छौँ। हरेक हप्ता चाहिँ यस हप्ता चाहिँ हामीले क्लास 6 देखिको 10 सम्मको विद्यार्थीलाई बौद्धिक विकासका लागि वाद विवाद प्रतियोगिता राखेका छौँ। उक्त प्रतियोगितामा वाद विवाद प्रतियोगितामा विद्यार्थीहरूले आफ्नो मनमा भएको विचार, धारणा र भावनाहरू चाहिँ प्रतियोगितामा प्रस्तुत गरेका छन् र उक्त प्रतियोगिता हेर्नका लागि हामीलाई पुरा भिडियो हेरेर साथ दिनुहोला।
शिक्षा चाहिनेले करल त साह्रोले, पैसा चाहिनेले।
शिक्षा सबैभन्दा ठुलो हुन्छ, धन होइन। शिक्षा बिना हामीहरू केही कामहरू गर्न सक्दैनौँ, किनभने शिक्षा नै सबैभन्दा ठुलो हुन्छ। र टिचरहरूले पनि शिक्षा बिना केही कामहरू शिक्षा बिना पढाउनु सक्दैन, किनभने सबै चिजमा शिक्षा नै चाहिन्छ। र हामीहरूले भन्ने गर्छौँ कि सम्पत्ति मात्रै सबै ठुलो हुन्छ, धन मात्रै सबै ठुलो हुन्छ भन्ने होइन। धन छ भने धन हुन्छ, तर त्यो गइहाल्छ, तर एकचोटि शिक्षा हुन्छ भने त्यो हाम्रो जीवनभरको लागि हुन्छ। र सबै चिजमा शिक्षा मात्रै चाहिन्छ।
नमस्कार, म चाहिँ दीप्ति शर्मा। म चाहिँ कक्षा 10बाट आज यस गुरु_चेला सिजन 2 द्वारा आयोजित यस कोचिङ क्लासमा आज शुक्रबार हुन गइरहेको प्रतियोगिता वाद विवादमा विपक्षबाट बोल्न गइरहेको छु र मेरो विषय रहेको छ बालबालिका शिक्षित भोलिको समाज शिक्षितको विरुद्धमा चाहिँ म मेरो भनाइहरू राख्न गइरहेको छु। सम्पूर्ण सबै कुरा पैसाले नै गरिरहेको छ। तपाईँसँग शिक्षा छ, पैसा छैन। तपाईँले शिक्षा पाउनलाई पनि पैसा नै चाहिरहेको हुन्छ। कुनै पनि तपाईँले अहिले साइन्स पढ्ने तपाईँको इच्छा छ भने साइन्स पढ्नलाई के चाहिन्छ? पैसा। तपाईँको डक्टर बन्ने इच्छा छ भने डक्टर बन्न के चाहिन्छ? पैसा। तपाईँलाई आफू एकदमै सिकिस्त बिरामी हुनुहुन्छ, आफ्नो परिवारमा पैसा छैन भने तपाईँ के गरेर जाति हुनुहुन्छ? शिक्षाले हुँदैन, पैसा चाहिन्छ। मैले पढेको छु, मलाई जाति बनाइदियो भने त कसैले तपाईँलाई जाति बनाइदिँदैन। जे चाहिन्छ पैसा चाहिन्छ। शिक्षाले सम्पूर्ण सबै काम गर्दैन जति धनले गर्छ। यस कामको लागि चाहिँ तपाईँलाई धन चाहिन्छ। त्यसैले शिक्षालाई चाहिँ महत्त्वपूर्ण धेर नगरेर पहिला धनलाई तपाईँले हेर्नुभयो भने तपाईँको जीवन पनि उज्यालो हुने गर्दछ।
यदि एउटा बालकलाई फोन नदिनु भए ऊ केही क्षणको लागि रुन्छ, तर त्यही बालकलाई तपाईँ जीवनभर चाहिने शिक्षा नदिनु हो भने ऊ जीवनभर रुन्छ। नमस्कार, यहाँ उपस्थित हुनुभएका सभा अध्यक्ष, निर्णायक मण्डल तथा मेरा सम्पूर्ण साथीहरूलाई मेरो न्यानो अभिवादन। बालबालिका शिक्षित त भोलिको समाज शिक्षितमा रहेको छ। यदि यहाँहरूले भन्नुभयो शिक्षा छ भने, पैसा छ भने शिक्षाले केही काम दिँदैन, तर त्यो हस्पिटल बनाउन पनि त शिक्षा नै चाहिन्छ नि। यदि तपाईँहरूकोमा शिक्षै नभएको भए त्यो हस्पिटल बनाउने तपाईँहरू कसरी बनाउन सक्नुहुन्थ्यो? तपाईँले पैसाले हस्पिटल किन्नुहुन्छ होला, तर पैसाले तपाईँ कहिले पनि स्वास्थ्य किन्न सक्नुहुन्न। तपाईँले पैसाले किताब किन्न सक्नुहुन्छ होला, तर शिक्षा कहिले किन्न सक्नुहुन्न। शिक्षाले हाम्रो जीवनमा धेरै ठुलो, शिक्षा हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण रहन्छ। शिक्षा छैन भने हामी केही पनि गर्न सक्दैनौँ। यदि हाम्रोमा शिक्षा छ भने हामी डाक्टर बन्न सक्छौँ। अब उहाँले भनिहाल्नुभयो हाम्रोमा पैसा छैन भने हामी डाक्टर कसरी बन्न सक्छौँ, तर त्यो पैसा बनाउनु पनि त अनि शिक्षा चाहिएको हो। यदि हजुरहरूलाई थाहा नभएको भए शिक्षा मतलब पैसा कसरी बनाउँछ भनेर हजुरहरू कसरी बनाउन सक्नुहुन्थ्यो? शिक्षाले चाहिँ हाम्रो जीवन सुधार्छ पनि। शिक्षाले यदि तपाईँहरूकोमा शिक्षै नहुनु भए तपाईँ यहाँ यतिखेर हुनुहुन्न थियो होला। तपाईँले भन्नुभयो तपाईँ स्कुल जानु सक्नुहुन्छ शिक्षाले, पैसाले, तर तपाईँ स्कुल किन जानुहुन्छ? पढ्नलाई हो नि त, शिक्षा पाउनका लागि हो। शिक्षाले जिन्दगी सुधार्छ पनि। यदि तपाईँकोमा शिक्षै नहुनु भए तपाईँ यतिखेर यहाँ हुनुहुन्थ्यो होला। तपाईँकोमा शिक्षा छ त तपाईँ जे पनि गर्न सक्नुहुन्छ आफ्नो जीवनमा। यदि तपाईँकोमा पैसा मात्रै छ भने, शिक्षै छैन भने त्यो पैसाको केही काम छैन। तपाईँलाई एकचोटि शिक्षा लिएर हेर्नुहोस्, शिक्षाले तपाईँलाई जीवनभर थाम्छ, तर पैसाले थाम्दैन। आज पैसा छ भने भोलि छैन। यदि तपाईँकोमा पैसा छ अरे, अब आज छ भोलि छैन। शिक्षा तर तपाईँले आज हासिल गर्नुभएको छ भने त्यो तपाईँको जीवनभरको लागि हुन्छ। शिक्षा चाहिँ एउटा यस्तो कुरो हो जसले चाहिँ हाम्रो साथ कहिले छोड्दैन। तपाईँकोमा पैसा छैन भने पनि शिक्षाले काम दिन्छ। तपाईँ आखिर पैसा किन कमाउनुहुन्छ? शिक्षाले गर्दा हो नि त। शिक्षाले त तपाईँलाई मद्दत गर्छ पैसा कमाउनका लागि। शिक्षा भनेको नै सबै थोक हो र तपाईँले स्वास्थ्य पनि किन्न सक्नुहुन्न पैसाले, तर शिक्षा छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। यदि तपाईँकोमा शिक्षै नभएको भए तपाईँ त्यो गर्न सक्नुहुन्न। कसरी भने यदि तपाईँलाई त्यो अनुभवै नभएको भए, त्यो शिक्षै नभएको भए तपाईँको हेल्थहरू यसरी कसरी राम्रो बनाउँछ भनेर तपाईँहरू केही पनि गर्न सक्नुहुन्न थियो। त्यो पैसाले तपाईँको केही पनि हुन सक्दैन। पैसा भनेको त एउटा कागजको टुक्रा मात्रै हो, तर शिक्षा भनेको हाम्रो जिन्दगीको सबै थोक हो। शिक्षै छैन भने हामी केही पनि गर्न सक्दैनौँ। यति भन्दै मेरो शब्दहरूलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
बालबालिका शिक्षित, भोलिको समाज शिक्षितको विरुद्ध। र फेरि म धन्यवाद दिन चाहन्छु गुरु चेलाको स्पोन्सरहरूलाई। र बहिनीले भन्नुभयो शिक्षा सबैभन्दा ठुलो हो, तर म यो भन्न चाहन्छु कि यहाँ स्पोन्सर जसले गरिरहनु भएको छ उहाँले पनि हाम्रो पढाइको लागि जे पनि गरिरहनु भएको छ त्यो पनि पैसाले नै हो। पैसा छैन भने यहाँको टिचर्सहरू पनि हामीलाई शिक्षा दिनुभन्दा पनि उहाँहरू पैसा कमाउन आउनुभएको हो, किनकि पैसा बिना अहिले केही हुँदैन। तपाईँले जुन लुगा लगाइरहनु भएको छ त्यो पनि पैसाले नै हो। तपाईँले दोकानमा गएर म यति पढेको मलाई यो दिनुहोस् भन्दा तपाईँलाई दिने छैन। तपाईँले पैसा दिनुभयो भने मात्र तपाईँलाई केही कुरा दिनेछ। तपाईँहरूले घर, यो बाटो, यो सबै पैसाले हो। तपाईँले शिक्षा चाहिन्छ, तर यो बाटोमा किन्ने ढुङ्गा, बाँस जे भए पनि त्यो सबै पैसाले नै आउँछ। तपाईँहरू विद्यालय जानुहुन्छ पढ्नको लागि, तर किन पढ्नुहुन्छ? भोलि पर्सि भविष्यमा गएर आफ्नो भविष्य राम्रो बनाउनु, पैसा कमाएर आफ्नो परिवारलाई हेर्नु। तपाईँ शिक्षित हुनुहुन्छ तर तपाईँसँग पैसा छैन भने तपाईँ त्यो सामान, त्यो हस्पिटल बनाउनुको लागि सामान किन्नुहुन्छ, त्यसको लागि पनि पैसै चाहिन्छ। त्यो हस्पिटलमा चलाउने इन्स्ट्रुमेन्ट्सहरूको लागि पनि किन्नुको लागि पनि तपाईँलाई पैसा नै चाहिन्छ। तपाईँले लगाएको हरेक सामान, खानेकुरा सबै पैसाले नै किनिएको हो, खरिदिएको हो। म यो बोलिरहेको माइक पनि पैसाले किनेको भन्न चाहन्छु। यो तपाईँहरूले फोन चलाइरहनु भएको छ, यो तपाईँहरूको शिक्षाले आउँदैन, यो पनि पैसाले नै आउँछ। तपाईँले लेख्ने कपी कलमदेखि सबै शिक्षाले आउँदैन, पैसाले आउँछ। हस्त धन्यवाद। मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
हुन्छ, बहिनीलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छु। र
र यो बाटोतिर मान्छेहरू भिख माग्छ नि, उनीहरूले भिख माग्नु साटो त एजुकेसन माग्दा त हुन्थ्यो नि त। उनीहरूलाई थाहा छ, उनीहरूले भिख माग्यो भने उनीहरूको पेट भर्छ, एजुकेसन माग्यो भने त उनीहरूको पेट त भरिँदैन नि त। र हरेक एजुकेटेडले मात्रै उयो जब पाउँछ भन्ने पनि छैन, अनएजुकेटेडले पनि पाउँछ। लाइक मेरै आपाले पनि अहिले साइकल नै बनाएर बसिरहेको छ होइन, र ऊ एजुकेटेड छैन तर उसले पैसा त कमाइरहेछ नि त, जे गरे पनि जसो गरेर भए पनि पैसा त कमाएको छ नि त। सबै कुरा एजुकेटेड मात्रै होइन। र बुमले भन्यो हस्पिटलको लागि चाहिँ हामीले एजुकेसन चाहिन्छ भनेर, तर एजुकेसन नै चाहिन्छ भन्ने चाहिँ होइन। त्योभन्दा अगाडि हामीले कति थोक किन्नुपर्छ, त्यो थोकको लागि हामीलाई पैसा नै चाहिने हो। र एजुकेसन पनि एक ठाउँमा इम्पोर्टेन्ट छ, तर हरेक कुरामा इम्पोर्टेन्ट छैन। हामी स्कुल जाँदाखेरि पनि होइन, स्कुलको लागि पनि हामीले पैसा नै तिर्नुपर्छ क्या अगाडि। अनि त्यहाँदेखिको हामीले किन यो डक्टर सक्टर यो what ever यो हामी बनिनु खोजेको, किनकि हामीले पैसा कमाएर एउटा बिल्डिङ बनाएर राख्नु हो नि त। हामी सुखको जिन्दगी बस्नुको लागि नै हो कि हामीले पढेर नै आज पढेको पढेको त गर्नु त होइन होला, पैसा नै कमाउनु होला। मेरो कति
जस्तै दिदीले भन्नुभयो डक्टर बन्नुको लागि ठ्याक्कै पैसा चाहिन्छ भन्नुभयो, तर हामीले उहाँ गएर ठ्याक्कै पैसा दिँदैमा त हुँदैन नि त, हामीलाई शिक्षा पनि त चाहियो डक्टर बन्नुको लागि। जस्तै अब दिदीले उसको आप्पाले पैसा कमाउनुको लागि साइकल दोकान खोल्नुभयो भन्नुभयो, तर थोरै भए पनि त अब शिक्षा त लाउनु भयो होला नि त बनाउनुको लागि। जस्तै अब दिदीले भन्नुभयो यहाँ सर मिसहरू पैसा कमाउनुको लागि आउनु भयो भनेर, सरहरू हामीलाई शिक्षा बाँड्नुको लागि आउनुभएको थियो कि भए।
जस्तै घरमा मम्मीले कामहरू
भयो भने हैन, नानी यो गर भन्नुभयो भने आफूले चाहिँ के ए म पढेको छु, मेरो पढाइले नै गर्छ त्यो काम भन्ने हुन्छ? हुन्छ केटी हो? भन, हुँदैन नि, हुँदैन, उडाइ खाइन्छ। त्यही भएर शिक्षाले काम गर्ने गर्दैन। जस्तै फुलहरू रोप्नु अब आफूलाई मनपर्छ नि त होइन, फुलहरू अब किन्नु जाँदाखेरि म पढेको छु, म यति 9 क्लासमा पढेको छु, मेरो यति पढाइ छ भनेर आफूले भन्यो भने ए तिमी यति पढेको रहेछ लौ नानी भनेर भन्छ? भन्दैन नि, भन्छ? खै भन्दैन भनेको? भन्दैन, पैसा नै चाहिन्छ। अब बसमा अब यहाँदेखिको दमक या बिर्तामोड जहाँसुकै जानु पर्यो भने पनि आफूले म यति पढेको छु, मलाई यति यहाँ दमकसम्म बिर्तामोडसम्म लगिदिनु भन्यो भने लान्छ? लाँदैन। जस्तै घरमा आमा बुढाबुढी हुनुहुन्छ होइन, कसैको त अब ठुल्ठुलो नै होला, घरमा आमाहरू बुढाबुढी हुनुहुन्छ। अब बुढाबुढी हुँदाखेरि त अब कम्मर दुख्ने यहाँनिर मतलब ज्वरो आउने के के, अब बुढाबुढी हुँदाखेरि त अब अलिक कमजोरी हुन्छ, बिमारी हुन्छ नि त। अनि त्यतिखेर अब ए हस्पिटल लानुपर्छ हस्पिटल त लानै पर्छ। अनि हस्पिटल लगेपछि चाहिँ डक्टरलाई म यति पढेको छु, मेरो आमालाई दबाई पानी गरिदिनु भन्यो भने डक्टरले के हो र भनेर गर्छ? गर्दैन। अब जस्तै अब हामी यहाँ होइन यो प्रतियोगितामा चाहिँ अब भाग लिएर कतिजना बोलिरहेको छौँ नि त होइन। अनि त्यतिखेर चाहिँ अब यो क्यामेरा छ, भिडियो भइरहेछ नि, अब क्यामेरा केले आएको? पैसाले, पैसाले नै गर्छ के।
हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कमेन्ट मार्फत सल्लाह र सुझाव दिन सक्नुहुनेछ।